पहिलोचोटि अनि यति सानो उमेरमा चलचित्र निर्देशन गर्न चाहिँ कसले हौसायो?
अब कसले भन्नु भएको भन्दाखेरि चाहिँ मेरो बाबाले हो होइन। अब गर्ने सोच चाहिँ कसरी आयो भन्दाखेरि होइन, म पहिले नै स्कुलहरूको खेलकुदहरूमा होइन, प्रोग्रामहरूमा भाग लिन्थेँ। त्योपछि मैले एउटा एड खेल्ने मौका पाएँ। त्योपछि कखरा भन्ने फिल्मको अफर आयो। त्योपछि जन्मभूमि भन्ने पनि फिल्म खेलेँ। अनि त्योपछि जन्मभूमिको लागि मैले 7-8 दिनको लागि काठमाडौँ भ्याली बाहिर जानु पर्दाखेरि त्यतिखेर चाहिँ मैले धेरै कुरा सिकेँ होइन। त्योपछि बाबाले मलाई भन्नुभयो कि कस्तो भयो त सुटिङ भनेर, त्यतिखेर चाहिँ राम्रै भयो भने। अनि त्योपछि बाबाले भन्नुभयो कि जिस्केर तँ फिल्म डाइरेक्सन गर्न सक्छस् त भनेर भन्नुभयो। त्यहाँदेखि म सक्छु भनेर दुईजना जिस्क्यौँ होइन। त्यो कुरा त्यस्तै भयो होइन। 2-3 दिनपछि बाले यो गर्न सक्छ भनेर सिरियसली लिनुभयो होइन। अनि त्योपछि बाबाले मलाई भन्नुभयो तँ गर्न सक्छस् भनेर। अनि मलाई डर लाग्न थाल्यो, म सक्छु भने होइन। अनि त्यसपछि डर लाग्न थाल्यो। अनि काम गर्दा गर्दा लास्टमा बाबाले भन्नुभयो कि फिल्मको लागि सुटिङ गर्ने बेला, सुटिङ गर्ने एक दिन अगाडि होइन, बाबाले भन्नुभयो कि 9 वर्षको बच्चाले गरेको रहेछ होइन, गिनेस बुक वर्ल्ड रेकर्डमा नाम लेखाएको रहेछ, न तिमीले तैँले नाम लेखाउनु पर्यो भनेर भन्नुभयो। त्यसपछि मैले हुन्छ भने होइन। त्यसपछि मलाई अझै डर लाग्न थाल्यो। त्यसपछि सुटिङ गऱ्यौँ गऱ्यौँ भने अहिलेसम्म यहाँसम्म पुगेको।
जस्तो बाबाले अब चलचित्र निर्देशन गर्नुपर्छ भनेर भन्दा सक्छु जस्तो लाग्थ्यो चलचित्र निर्देशन गर्न?
पहिले चाहिँ अघि नै भन्दाखेरि सक्दिनँ जस्तो लागेको थियो।
अनि प्रेरणा चाहिँ अब तैँले गर्नुपर्छ भनेर बाबाले भन्नुभयो, त्यसपछि निर्देशनमा चलचित्र छायाङ्कनमा गयो।
हजुर। हजुर।
जस्तो बुवा पनि अब एक्टिङमा लागिराख्नु भएको मान्छे, अनि दिदीले पनि एक्टिङ गरिरहेको मान्छे, अनि पहिलोपटक निर्देशन गर्दा त्यो पनि बुवा र दिदीलाई कतिको अप्ठ्यारो भयो?
हजुर। अप्ठ्यारो भयो गर्दाखेरि? अप्ठ्यारो त भएन होइन, किनकि मसँग assistant director, chief assistant director अङ्कलहरू पनि हुन्थ्यो, उहाँहरूले पनि मलाई हेल्प गर्नुभयो, त्यही भएर गाह्रो चाहिँ भएन।
जस्तो अब जुन फर्स्टमा बाबाले अप्ठ्यारो गरिसकेपछि जो स्क्रिप्ट थियो नि, जुन हिसाबले अब यस्तो खालको चलचित्र बनाउनुपर्छ है भनेर सुटिङमा जाँदाखेरि र अहिले चलचित्र बनिसकेपछि जो त्यतिखेर सोचिएको थियो त्यो अनुसारको चलचित्र बनाउन सक्नुभयो तपाईँले?
मैले अब के भन्नु भन्दाखेरि चाहिँ नि, मैले जति सोचेको थिएँ होइन, त्योभन्दा नि डबल पाएको छु मैले फिल्म डाइरेक्सन गर्दाखेरि चाहिँ।
त्योभन्दा पनि अझ राम्रो भएको छ चलचित्र।
हजुर।
यो चलचित्र चाहिँ दर्शकले हेर्नुपर्ने र तपाईँले यो चलचित्रमा चाहिँ देखाएका त्यस्ता पक्षहरू के के छन्?
अब दर्शकहरूले हेर्न आउनु भन्दाखेरि चाहिँ नि उहाँहरू आउनु नै हुन्छ, किनकि मैले नेपालको लागि गरेको हो होइन। नेपालको अङ्कल आन्टीहरूले पनि हेर्न आउनुहुन्छ नि त, नेपाललाई सपोर्ट गर्न त आउनुहुन्छ नि त, हलसम्म पुग्नुहुन्छ होइन। अनि अब यसमा सबै कुरा छ, सबै भेराइटी छ। अब कस्तो भन्दाखेरि चाहिँ नि होइन, हजुरहरूले भात खाँदाखेरि, भात मात्र खाँदाखेरि राम्रो लाग्छ त? लाग्दैन नि। लु दाल राख्नुभयो अरे, त्यही पनि राम्रो लाग्दैन नि त। लु मासु राख्नुभयो अरे, एउटा मासु, त्यो खाएर चाहिँ त राम्रो लाग्छ नि त। अब त्यही तिनवटा खानेकुरामा हामीले सबै कुरा दही, अचार सबै कुरा राख्यौँ भने होइन, भात दाल मासुहरू सबै कुरा राख्यौँ भने हजुरहरूलाई खान पनि मजा आउँछ नि त। हो, त्यो सबै कुराहरू हाम्रो फिल्ममा छ।
जस्तो निर्देशन गर्न चाहिँ कसले सिकायो चलचित्र सुटिङ हुनुभन्दा अगाडि?
अब पहिले चाहिँ मैले बाबा र काकुसँग सिकेँ होइन। त्यसपछि स्पेसली मैले नवल नेपाल अङ्कलसँग 2-3 हप्ता सिकेँ। त्योपछि दिव्यराज सुवेदी भन्ने हाम्रो क्यामराम्यान हुन्छ, हो उहाँसँग नि ट्रेनिङ लिएँ होइन। गोविन्द सिंह भण्डारी भन्ने हुन्छ, उहाँसँग नि ट्रेनिङ लिएँ, चिफ असिस्टेन्ट डाइरेक्टर हो। धेरै अङ्कल आन्टीहरूसँग, अझै धेरै अङ्कल आन्टीसँग ट्रेनिङ लिएको छु।
नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
नेपाली चलचित्र धेरै हेरेको छु होइन।
धेरै त बाबाको नि हेरेको छु, धेरै दिदीको हेरेको छु, जे होस् धेरै हेरेको छु नेपाली चलचित्र।
कस्तो खालको चलचित्र हेरिन्छ प्राय नेपाली?
ए अब के भन्नु, त्यस्तो कुरा त थाहा भएन होइन।
जस्तो फाइट भएको चलचित्र अनि अब जस्तो पारिवारिक चलचित्र
फाइट भएको चलचित्र चाहिँ मलाई धेरै मनपर्छ।
धेरै मनपर्छ। कुन निर्देशकको चलचित्र चाहिँ राम्रो लाग्छ अहिलेसम्म हेरेको आफूले?
हिन्दीमा भन्दाखेरि त धेरै छन् होइन, नामै थाहा छैन।
नेपालीमा भन्नुपर्दा
नेपालीमा भन्नु पर्दाखेरि चाहिँ महेश भार।
मायाज बार राम्रो लाग्यो।
हजुर।
अहिलेसम्म आफ्नो बुवाका कतिवटा चलचित्र हेरेको छ?
अब कतिवटा हेरेको छ भन्दाखेरि महेश भार भयो होइन, तोरी लाउरे भयो, लभ फरेभर भयो, अनि बाबाको चाहिँ त्यति नै हो होइन। अरू नेपाली फिल्म भन्दाखेरि चाहिँ लज्जा भयो, अनि मेरो दिदीको श्रीमान भयो, अपहरण भयो, जय शिव शङ्कर भयो, त्यति नै फिल्म हेरेको छु।
जस्तो चलचित्र निर्देशन गर्ने बेला अब त्यस्तो अप्ठ्यारो त खासै भएन, अब सबैसित धेरै कुराहरू सिक्नुभयो।
हजुर। सबै युनिट अङ्कल। हजुर।
कुनै सिन छ त्यस्तो अप्ठ्यारो भएको, अब आफ्नै बुवालाई त्यसपछि दिदीलाई त्यहाँ अभिनय सिकाउनु पर्दा, एक्सन कट भन्नुपर्दा अप्ठ्यारो लागेको कुनै सिनहरू त्यस्तो सुटिङको बेला?
अब सिन त एक दुईवटा अप्ठ्यारो लागेको छ होइन। कुन कुन सिन भन्दाखेरि चाहिँ नि इन्ट्रोडक्सन लिने सिनहरू होइन, जस्तो एउटा मान्छेको इन्ट्रोडक्सन भइरहेछ नि, हो त्यो इन्ट्रोडक्सन कसरी लिने होइन। म चाहिँ फिल्मी स्टाइल लिन खोजिरहेको छु होइन, फिल्मी स्टाइल लिन खोज्छु होइन, तर मलाई आउँदैन क्या कसरी लिने भनेर। हो त्यही नै कुरा मैले यो फिल्ममा थाहा पाएको छुइनँ। अनि त्यही मैले अरू हाम्रो दिपेश सरहरूसँग सल्लाह गरेर लिएको।
जस्तो अब वर्ल्ड रेकर्ड राख्ने प्रक्रिया के हुँदैछ अहिले?
हजुर। हजुर। अहिले चाहिँ हामीले मेकिङको भिडियोहरू सबै पठाउनु पर्ने रहेछ होइन, डकुमेन्टहरू, फोटोहरू होइन, सबै कुरा पठाउनु पर्ने रहेछ। अनि हामीले प्रोसेस चाहिँ अब हामीले सबै भिडियोहरू होइन पठाउँदैछौँ होइन, मिडियाहरूमा दिँदैछौँ। हाम्रो गिनेस बुकको प्रोसेस अब युट्युबहरूमा नै आउँदैछ होइन। अनि त्यसपछि युट्युबहरूमा नै आउँदैछ, त्यसको प्रोसेस चाहिँ एडिटिङमा पनि बसेको भिडियोहरू छ हामीसँग होइन, डबिङमा पनि बसेको भिडियोहरू छ। हो त्यस्तै अब तिनीहरूलाई दिने प्रोसेसहरू भइरहेको छ। हामीले चाहिँ सुटिङ स्टार्ट मुहुर्तदेखि, ए प्रेस मिटैदेखि भनौँ, प्रेस मिटैदेखि हामीले लास्टसम्म यो फिल्म रिलिज भएर कतिवटा हलमा लागेको छ, सबै डकुमेन्ट्सहरू, फोटो र भिडियोहरू सबै कुरा दिनुपर्छ हामीले।
जस्तो अब आफूले गरेको काम चलचित्रमा जो छ नि त्यो हिसाबले अब वर्ल्ड रेकर्डमा नाम राख्न सक्छु जस्तो लाग्छ? के लाग्छ आफूले गरेको कामबाट?
आफूले गरेको कामबाट त सक्छु जस्तो लाग्छ होइन, अब हेरौँ के के हुन्छ भनेर।
जस्तो अब चलचित्र अब रिलिजको तयारीमा पनि छ,
हजुर।
अब भर्खर अब स्कुल लेभलमै हुनुहुन्छ तपाईँ,
हजुर।
विद्यालयतिर सरहरू साथीहरूलाई सबैलाई थाहा भइसक्यो, कस्तो प्रतिक्रिया दिनुहुन्छ साथीहरूले चाहिँ?
हजुर। कोही कोहीले सौगाते भनेर बोलाउँछन् होइन, कोही कोहीले चाहिँ डाइरेक्टर साहब भनेर।
जस्तो पहिला निर्देशन गर्नुभन्दा अगाडि जुन साथीहरूले अब तपाईँसित व्यवहार गर्नुहुन्थ्यो र टिचरसित एउटा सौगात भनेर चिनिनुहुन्थ्यो तपाईँ, अहिले निर्देशन गरिसकेपछि फरक केही छ विद्यालयमा?
हजुर। त्यही डाइरेक्टर साहब भनेर बोलाउने नै फरक लाग्छ मलाई।
त्यही फरक छ।
हजुर।
र चलचित्रको बारेमा अब के भन्नुहुन्छ अन्त्यतिर?
अब चलचित्रको बारेमा अन्त्यतिर के भन्छु भन्दा चाहिँ नि होइन, यो फिल्मको नाम लभ you बाबा हो, जुन चाहिँ मङ्सिर 26 गते रिलिज हुँदैछ अल नेपाल होइन। यो चाहिँ तपाईँहरू हेरिदिन आउनुहोस् भनेर भन्न